नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सागको छैठौं दिन थप 5 सहित नेपाललाई 41 स्वर्ण। गल्फमा 17 वर्षीय सुभाषको ऐतिहासिक सफलता।
पौडीकी गौरीका सिंहलाई आज पनि स्वर्ण, भारोत्तोलनका विकास र एथलेटिक्सका गोपीचन्द्रले पनि दिलाए स्वर्ण।
सीमा सुरक्षा सम्बन्धी संसदीय समितिको बैठकमा मन्त्री नै अनुपस्थित, सरकार गम्भीर नभएको सांसदको आरोप।
सामाजिक सुधार ऐन परिमार्जनबारे विधायन समितिमा छलफल, खर्चमा कर लगाएर नियमन गर्न नसकिने विपक्षीको तर्क।
यस कानुनको पालना भइरहेको छैन।
भ्रमण वर्ष आउनै लाग्दा पनि पर्यटकीय स्थलमा पूर्वाधारको अभाव, 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुनेमा आशंका।
भिजिट इयर भनेर नयाँ बाटो नबनाएर त भएन।
निजगढ विमानस्थल निर्माणलाई लिएर परेको रिटमा सर्वोच्चको सुनवाई, तत्काल रुख कटान सम्बन्धी निर्णय नलिन सरकारलाई आदेश।
र भारतको हैदराबाद बलात्कार काण्डमा पक्राउ परेका 4 अभियुक्त मुठभेडमा मारिए।
And fear making believe many cases.
Telangana प्रहरीको चौतर्फी प्रशंसा। Gautam, 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले आजसम्म 41 स्वर्ण पदक भित्र्याउन सफल भएको छ।
हो सुभाष, यसपटक विभिन्न रेकर्डहरू पनि बनेका छन् साग अन्तर्गत। ऐतिहासिक स्वर्ण गल्फमा भित्रिएको छ आजको कुरा गर्ने हो भने, त्यस्तै पौडी, एथलेटिक्स र भारोत्तोलनमा पनि आज नेपाली खेलाडीले स्वर्ण हात पारेका छन्।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ दक्षिण एसियाली खेलकुद सम्बन्धी प्रसङ्गबाटै। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले हालसम्म 41 स्वर्ण पदक जितेको छ। बिहिबारसम्म 36 स्वर्ण पदक जितेको नेपालले आज थप 5 स्वर्ण जितेर पदक सङ्ख्या 41 पुर्याएको हो। नेपालले आज गल्फमा 2, दौड, पौडी र भारोत्तोलनमा 1-1 स्वर्ण प्राप्त गरेको छ। नेपालले साग इतिहासमै पहिलो पटक गल्फमा स्वर्ण पदक जितेको छ। आज गोकर्णमा भएको खेलमा नेपालका सुभाष तामाङले 2 स्वर्ण जितेका हुन्। उनले व्यक्तिगत र टिमतर्फ 1-1 स्वर्ण जिते। यसैगरी गौरीका सिंहले पौडीमा अर्को स्वर्ण प्राप्त गरेकी छिन्। बिहिबार महिला 200 मिटर फ्री स्टाइलमा स्वर्ण जितेकी गौरीकाले शुक्रबार 200 मिटर ब्याक स्ट्रोकमा स्वर्ण जितिन्। यसैगरी एथलेटिक्स अन्तर्गत पुरुष 5000 मिटर दौडमा नेपालले स्वर्ण पदक जितेको छ। खेलमा निर्धारित दूरी 14 मिनेट 54.20 सेकेन्डमा पुरा गर्दै गोपीचन्द्र पार्कीले नेपाललाई स्वर्ण दिलाएका हुन्। भारतका सुनिल दवारलाई 1 सेकेन्डले पछि पार्दै पार्कीले स्वर्ण हात पारे। त्यसैगरी नेपाली खेलाडीले अन्य स्वर्ण पनि आज जितेका छन्, जस अन्तर्गत भारोत्तोलन खेलाडी विकास थापाले 89 केजी समूहको प्रतिस्पर्धामा स्वर्ण जितेका छन्। उनले कुल 269 केजी तौल उठाएका थिए। यही तौल समूहमा रजत बङ्गलादेशले जित्यो भने पाकिस्तानका खेलाडी घाइते भएकाले काँस्य पदक कसैले पाएन। यो सँगै 13औं सागको एथलेटिक्समा नेपालको स्वर्ण सङ्ख्या 2 पुगेको छ। यसअघि सन्तोषी श्रेष्ठले महिला 10,000 मिटर दौडमा स्वर्ण जितेकी थिइन्। सामाजिक सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन नहुँदै समयानुकूल परिवर्तन गर्नुपर्ने आवाज सर्वत्र उठ्न थालेको छ। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिले सो ऐनको सुधारका लागि विज्ञ तथा राजनैतिक दलका नेतासँग छलफल थालेको छ।
विधायन व्यवस्थापन समितिले आयोजना गरेको छलफलमा पुरानो ऐनको सांस्कृतिक, कानुनी, आर्थिक, राजनीतिक र सामाजिक पक्षमा परिमार्जन गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। छलफलमा राजनैतिक सामाजिक विश्लेषक हरि रोक्काले सो ऐन संघीय संसदले ऐन बनाउँदा कार्यान्वयनमा समस्या हुने हुँदा प्रदेश सरकारलाई ऐन बनाउन दिनुपर्ने सुझाव दिए।
अहिले पनि तपाईँले यो जुन कानुन बनाउनुहुन्छ यो यहीँ बनाउने हो, तर अधिकार नदिने हो वा प्रदेशमा तपाईँको चाहिँ यो कानुन बनाउने अधिकार दिनु भएन र प्रदेशले तपाईँको चाहिँ स्थानीयलाई समेटेर कानुन बनाएन भने फेरि लागू हुँदैन। यो कुरा ध्यानमा जाओस्।
छलफलमा ऐन परिमार्जनका विषयमा नेकपाका सांसद र कंग्रेसका सांसद बीच भने मत बाझिएको छ। नेकपा सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आम्दानी अनुसारको खर्च गर्न छुट दिनुपर्ने भन्दै खर्चमा कर लगाएर नियमन गर्न सकिने बताए। तर नेपाली कंग्रेसका नेता तथा सांसद डाक्टर मिनेन्द्र रिजालले आर्थिक दण्डले ऐन कार्यान्वयन गराउन नसकिने तर्क गरे।
केवल त्यसमा 1000 रुपियाँ जरिवाना अथवा 10,000 रुपियाँ भनेर चाहिँ यहाँ या 12 देखि 25,000 भन्ने पनि छ विभिन्न क्लजमा, दाइजो 10,000 दिन पाउने अरू। यो चाहिँ खास गरी दण्डबाट नै धेरै नियन्त्रण गर्ने प्रथा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यता राख्छु।
राजनीतिक दर्शनका कारणले पनि दण्ड बढाएर, सजाय बढाएर, जरिमाना बढाएर, कैद बढाएर समाजलाई एउटा बाटोमा निर्देशित गर्न सकिन्छ भन्ने मान्यता राख्दिनँ।
2033 सालमा बनेको यो ऐन अहिले पनि लागू छ, तर यस अनुसारको व्यवहार न त जनताले गरेका छन् न सरकारले प्रभावकारी कार्यान्वयन नै गरेको छ। तर ऐनले तोकेको व्यवस्थालाई कानुन कार्यान्वयन गर्ने तहमा बसेकाहरूले नै उल्लङ्घन गर्दै आएको विधायन समितिको ठहर छ।
ठुल्ठुला ओहदामा बस्नेहरू जब होटलमा बिहा कार्यक्रमहरू गर्नुहुन्छ, जन्तीलाई निम्त्याउनुहुन्छ, भोज भतेर गर्नुहुन्छ, अन्नप्राशन गर्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउनुहुन्छ या यस्तै अन्य कुनै प्रयोजनमा चाहिँ यस कानुनको पालना भइरहेको छैन।
सामाजिक सुधार ऐनमा विवाह भोजमा 51 जनाभन्दा बढीलाई बोलाउन नपाइने र भड्किलो रूपमा बत्ती बाली घर सजाउन नपाइने व्यवस्था छ। ऐनमा छैठी, न्वारन, पास्नी, चुडाकर्म र व्रतबन्ध आदिमा नातेदार बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने पनि व्यवस्था छ। काजक्रिया, श्राद्ध वा अन्य कार्यमा नातेदार र मलामी भन्दा बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाउने प्रावधान ऐनमा रहेको छ।
सुभाष, अहिले सागमा पाएको सफलताले गर्दा सीमा मिचिएको पीडा केही ओझेलमा परेको जस्तो देखिए पनि त्यो पीडा नेपालीले भुल्न सकेका छैनन्। केही समय अगाडि मात्रै भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्दा नेपालको भूभाग समेत त्यसमा परेपछि अहिले पनि विरोध भइरहेको छ। यद्यपि मैले अघि भने जस्तै सागका कारणले त्यो विरोधको स्वर अलिकति सानो भयो जस्तो देखिएला, यद्यपि विरोध अहिले पनि जारी छ र विभिन्न चरणमा छलफल भइरहेका छन्। यद्यपि संसदीय समितिले बोलाएको बैठकमा सीमा सम्बन्धी कुरा गर्न सरकारमा रहेका मन्त्रीहरू नै उपस्थित भएका छैनन्।
पक्कै पनि गौतम, र यो छलफलमा मन्त्रीहरू नै अनुपस्थित भइसकेपछि सरकारले गर्ने व्यवहार र सरकारको भनाइले नै कति अन्तर छ भन्ने प्रश्न पनि पारेको छ। र यस सम्बन्धी थप खबर। सत्तारूढ दलकै सांसदहरूले सीमा सुरक्षाको सम्बन्धमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। संसदीय समितिको बैठकमा भूमि व्यवस्था तथा सहकारी मन्त्री र परराष्ट्र मन्त्री अनुपस्थित भएपछि सांसदहरूले सरकारवाला मन्त्रीहरू नै सीमा सुरक्षाको विषयमा गम्भीर नबनेको आरोप लगाएका छन्।
राष्ट्रकै गौरव र सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा छलफल गर्न बोलाउँदा अनुपस्थित भएर सरकारबाट संसदीय समितिकै मर्यादा उल्लङ्घन गर्ने काम गरेको आरोप पनि समितिका सदस्यहरूले लगाए। संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको शुक्रबारको बैठकमा सत्तारूढ दल नेकपाका तर्फबाट समिति सदस्य भीम रावलले संवेदनशील विषयमाथिको छलफलमा मन्त्रीहरू उपस्थित नहुनु आपत्तिजनक भएको टिप्पणी गरे।
यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा सम्बन्धित मन्त्रीजीहरू अनुपस्थित नहुने गरी बैठक आयोजना गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु।
नेता रावलले सीमा सुरक्षा पोस्ट निर्माणका लागि आवश्यक जग्गा वन मन्त्रालयले उपलब्ध नगराएका कारण समस्या भएको भन्ने गृहमन्त्री रामबहादुर थापाको भनाइप्रति पनि आपत्ति जनाए। बैठकमा गृहमन्त्री थापाले दार्चुलामा सीमा सुरक्षा पोस्ट निर्माणका लागि मन्त्रालयको प्रस्तावमा वन मन्त्रालयले सहमति नदिएका कारण रोकिएको बताए।
विशेष गरेर त्यहाँ आवश्यक हामीले सशस्त्र बलको निम्ति आवश्यक जमिन हो, त्यो वन मन्त्रालयले चाहिँ हामीलाई उपलब्ध गराउनु पर्ने भएको हुनाले चाहिँ त्यो अहिले रोकिराखेको छ।
नेकपाका सांसद पम्फा भूषालले सीमा सुरक्षामा भन्दा राज्य सिंहदरबारभित्र ठूला ठूला सिंहदरबार बनाउने काममा क्रियाशील भएको टिप्पणी गरिन्। उनले नेपालकै अस्तित्व नै सङ्कटमा पर्ने सङ्केत देखा परेको भन्दै गम्भीर बन्नुपर्नेमा जोड दिइन्।
राजधानीमा सिंहदरबार जत्रा भवन बनाउने अनि अरू विकास निर्माणका काम, व्यापारिक काम, कारोबारका काम, कमिसनका काममा लाग्ने जे विडम्बना भोगेका छौँ, यो देशले भोग्ने सायद यही होला।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका तर्फबाट समिति सदस्य डाक्टर मिनेन्द्र रिजालले सरकारका मन्त्रीले समितिको बैठकमा अनुपस्थित भएर संसदीय समितिको मर्यादा नराखेको आरोप लगाए।
आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु भेट्नुहुन्छ। न यसरी बैठक गर्दाखेरि त यो मर्यादा पनि भएन बैठकको।
समितिका सदस्यहरूले मन्त्रीहरूको उपस्थितिमा मात्रै छलफल अघि बढाउनु पर्ने आवाज उठाएपछि समितिका सभापति निरुदेवी पालले सरोकारवाला सबै मन्त्रीको उपस्थितिमा छलफल गर्ने गरी बैठक स्थगित गरेकी थिइन्। समितिले नेपाली सीमा सुरक्षाका बारेमा छलफल गर्न गृह, परराष्ट्र र भूमि व्यवस्था तथा सहकारी मन्त्रीलाई छलफलमा बोलाइएको थियो।
खेलमा पदक जितेर इतिहास बनाएका महिलाका लागि आम सञ्चार माध्यममा चेली शब्दको प्रयोग भएपछि यसको पक्ष र विपक्षमा आवाज उठ्न थालेको छ। यसको चर्चा सामाजिक सञ्जालमा मात्रै सीमित नभई अहिले यो बौद्धिक बहसको विषय समेत बन्न थालेको छ।
सञ्चार माध्यममा पदक विजेता महिलाका लागि घरायसी रूपमा प्रयोग हुने चेली शब्दको प्रयोग हुनुलाई महिला लेखक तथा बौद्धिक व्यक्तित्वले दुर्भाग्यपूर्ण मानेका छन्।
भाषाले पनि हामीलाई धेरै फरक पार्छ कि भाषाको प्रयोगले।
देशलाई नै गौरव अनुभूति हुने काम गरेका महिलाका लागि चेली शब्दको प्रयोग हुनुले उनीहरूलाई कमजोर भएको अनुभूति दिलाउने भन्दै उनीहरूले यसको विरोध गरेका छन्।
जस्तो हामी महिलाहरूलाई चाहिँ जहिले पनि भाषाले पनि हामीलाई धेरै फरक पार्छ कि भाषाको प्रयोगले। जस्तो हामी महिलाहरूलाई चाहिँ जहिले पनि उनीहरू चाहिँ कमजोर, माया गरिनुपर्ने, रक्षा गरिनुपर्ने भन्ने खालको लिँदाखेरि उनीहरूको आत्मविश्वासमा पनि कमी हुन आउँछ।
महिला साहित्यकार तथा भाषाविदले पनि महिला खेलाडीका लागि प्रयोग भएको यो विशेषण रुचाएका छैनन्। उनीहरूका अनुसार महिलालाई कमजोर वा अबला नारी ठान्ने समय समाप्त भइसकेको छ। त्यसैले संस्कार समेत बोकेर आउने यस किसिमका शब्दको प्रयोग बन्द गर्नुपर्ने उनीहरूको तर्क छ।
महिलाहरूले गरेका काममा एउटा व्यक्तित्वको रूपमा महिलालाई स्वीकार्न धेरै गाह्रो छ हाम्रो समाजमा। र यो समाजको मात्रै कुरा होइन कि अहिले मिडियाले पनि त त्यसलाई केही गर्न सकिन्छ नि त। किन त्यो नउठाउने? किनभने व्यवहारमा जसले प्रयोग गर्दै जान्छ त्यो बानी बस्दै जान्छ। त्यसैले हामीले सांस्कृतिक रूपमा हामी त्यही दमन नै रुचाइरहन्छौँ कि क्या हो।
एक थरीले खेलाडीको लागि चेली शब्दको प्रयोग गरिएको विषयको विरोध गरिरहँदा अर्का थरीले भने यसलाई उचित ठानेका छन्। भाषाका विश्लेषक तथा पत्रकारले छोरी शब्दमा आत्मीयता झल्किने भएकाले खेलाडीका लागि यो शब्दको प्रयोग हुनुलाई अनुचित मानेका छैनन्। बरु मौलिक शब्दको प्रयोगमा अनावश्यक विवाद निम्त्याइनुले भाषिक विशेषता र मौलिकता खतरामा पर्न सक्ने विश्लेषकहरूको तर्क छ।
त्यसले मर्यादा कम गर्छ, स्नेह कम गर्छ, भाषिक चाहिँ नि अपचलन भयो अथवा हेय कुरा झल्किन्छ भन्ने मलाई कुनै हालतमा लाग्दैन। त्यसैले यसमा चाहिँ माथापच्ची नगर्दा राम्रो, यसलाई स्वीकार्दा राम्रो, हाम्रोपन भन्ने कुरा झल्किरहेको राम्रो।
आत्मीयता र स्नेह झल्किने चेली शब्द छोरी, बहिनी र शिष्याका लागि प्रयोग हुन्छ, तर देशको लागि पदक जित्न सफल खेलाडीका लागि घरायसी रूपमा प्रयोग हुने चेली शब्दको प्रयोग हुनुलाई महिलावादीहरूले मन पराएका छैनन्। यसरी प्रत्येक मौलिक शब्दको औचित्य खोज्दै र विवाद गर्दै जाँदा भाषाको सङ्कट पर्न सक्ने खतरा एकातिर छ भने अर्कोतिर कुनै पनि व्यक्तिलाई कमजोर महसुस हुने गरी शब्दको प्रयोग हुँदा सो व्यक्तिको उत्साह कम हुने खतरा रहन्छ। त्यसैले यस किसिमको भाषाको विवाद मिलाउन आवश्यक देखिन्छ। साथै सही शब्दको सही ठाउँमा सही तरिकाले प्रयोग हुन समेत आवश्यक देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सागको छैटौं दिन थप 5 सहित नेपाललाई 41 स्वर्ण, गल्फमा 17 वर्षीय सुभाषको ऐतिहासिक सफलता।
पौडीकी गौरीका सिंहलाई आज पनि स्वर्ण, भारत्तोलनका विकास र एथलेटिक्सका गोपीचन्द्रले पनि दिलाए स्वर्ण।
सीमा सुरक्षा सम्बन्धी संसदीय समितिको बैठकमा मन्त्री नै अनुपस्थित, सरकार गम्भीर नभएको सांसदहरूको आरोप।
सामाजिक सुधार ऐन परिमार्जनबारे विधायन समितिमा छलफल, खर्चमा कर लगाएर नियमन गर्न नसकिने विपक्षीको तर्क।
चाहिँ यस कानुनको पालना भइरहेको छैन।
भ्रमण वर्ष आउनै लाग्दा पनि पर्यटकीय स्थलमा पूर्वाधारको अभाव, 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुनेमा आशंका।
भिजिटियर भनेर नयाँ बाटो नबनाएर त भएन।
निजगढ विमानस्थल निर्माणलाई लिएर परेको रिटमा सर्वोच्चको सुनवाई, तत्काल रुख कटान सम्बन्धी निर्णय नलिन सरकारलाई आदेश।
र भारतको हैदराबाद बलात्कार काण्डमा पक्राउ परेका 4 अभियुक्त मुठभेडमा मारिए, तेलङ्गाना प्रहरीको चौतर्फी प्रशंसा।
And fear of not being believed, many cases.
Gautam, बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने चर्चा चलेको लामो समय भयो, तर पछिल्लो समय विमानस्थल कस्तो बन्ने भन्ने विषयले भन्दा पनि विमानस्थल बन्ने स्थानको रुख काटिने विषयले निकै चर्चा पाएको छ।
हो सुभाष, खास गरी निजगढमा रुख ठुलो सङ्ख्यामा काट्नुपर्ने भएपछि यसको पक्ष र विपक्षमा आवाज उठिरहेको छ। कतिपयले विकासका लागि केही रुख काटिनु स्वाभाविक हो, विकास अपरिहार्य छ भनेका छन् भने कसैले रुख काट्ने भन्दा अन्य विकल्प सोच्न आग्रह गरेका छन्, त्यसलाई ठाउँ नै सार्ने हो कि अथवा अर्को के विकल्प हुन सक्छ त्यसमा सोच्न आग्रह गरिरहेका छन्। यही बीचमा सर्वोच्चले पनि यसै विषयलाई लिएर सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। अब सर्वोच्चले जारी गरेको आदेश सम्बन्धी खबर। सर्वोच्च अदालतले सरकारलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा रुख कटानबारे कुनै निर्णय नलिन अन्तरिम आदेश दिएको छ। न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले अर्को निर्णय नआएसम्म रुख कटानबारे कुनै पनि निर्णय नलिन अन्तरिम आदेश दिएको हो। वन विज्ञहरू द्वारिका ढुङ्गेल, कृष्णप्रसाद भण्डारी, तारा सापकोटा लगायत 9 जनाले मङ्सिर 16 गते सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अदालतले दुवै पक्षलाई मङ्सिर 29 गते बोलाएको हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा ठूलो सङ्ख्यामा रुख कटान हुन लागेको भन्दै रिट दायर भएको थियो। नेपाल भ्रमण वर्ष 2020 औपचारिक रूपमा सुरु हुन केही दिन मात्रै बाँकी छ। सरकारले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने घोषणा गरेको भए पनि न्यूनतम पूर्वाधार समेत निर्माण हुन नसक्दा लक्ष्य प्राप्तिमा आशंका देखिएको छ।
यो हो चावल जोरपाटी सडक खण्ड। राजधानीको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल मानिने बौद्ध पुग्न यही सडक खण्डको प्रयोग गर्नुपर्ने हुन्छ। तर भ्रमण वर्ष 2020 ढोकैमा आइसक्दा समेत यो सडक खण्डको निर्माण सम्पन्न हुन सकेको छैन। घाम लाग्दा धुलो र पानी पर्दा हिलाम्मे हुने यो सडक खण्डको यात्रा कठिन मात्रै नभई जोखिमपूर्ण समेत छ। पर्यटन बोर्ड पनि यस्ता सडकले पर्यटकहरूमा नकारात्मक प्रभाव पार्ने भएकाले तत्काल निर्माण सम्पन्न गर्नुपर्ने बताउँछ।
त्योभन्दा अगाडि रिङ रोडको अहिले पनि बाटो जुन देखिन्छ नि, त्यसले गर्दा एक किसिमको एक्सपेक्टेसन चाहिँ बढ्छ। तर बढिसके पश्चात तपाईँले भन्नुभएको छ अब फेरि एयरपोर्टबाट होटलमा जाउन्जेलमा चाहिँ जुन बाटोको कन्डिसन छ, मुख्य रूपमा अहिले पछिल्लो समयमा ट्राफिकको अवस्था अलि टाइम लाग्ने, जामहरू हुने होइन, त्यसले गर्दाखेरिमा चाहिँ अलिकति त्यसले जति सकारात्मक हुनुपर्ने हो त्यति सकारात्मक चाहिँ नहुन सक्ने।
सरकारले भ्रमण वर्षलाई लिएर होटलको व्यवस्थापन र सुधारमा चासो देखाए पनि सडक पूर्वाधारमा भने खासै ध्यान दिएको छैन। हुन त पछिल्लो समय सरकारले काठमाडौँका सडकका खाल्डा पुर्ने कामलाई तीव्रता दिएको छ, तर कतिपय पर्यटकीय स्थलसम्म पुग्ने सडकको अवस्था भने जीर्ण नै रहेको छ। यता सडक विभागले भने जीर्ण सडकलाई छिटोभन्दा छिटो सुधार गर्नुका साथै पर्यटकहरूलाई सास्ती नहुने गरी विकास कार्य सम्पन्न गर्ने बताएको छ।
सुरु भएको योजनाहरू नै हो होइन, तिनीहरू सम्पन्न हुने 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 चरणमा पुगे। अब भिजिटियर भनेर नयाँ बाटो नबनाएर त भएन। त्यसले हामी यसलाई अझ सकारात्मक असर पर्ने गरी अझै राम्रोसँग हामी काम गर्छौँ।
पर्यटन वर्षमा पर्यटक बाक्लो रूपमा भित्र्याउने भनिए पनि सडक लगायतका पूर्वाधार तयार राख्ने र सवारीको व्यवस्थापन गर्ने कुरामा सरकारवाला निकाय पछाडि परेको छ। सार्वजनिक सवारीमा भ्रमण वर्षको स्टिकर टाँस्न सुरु गरेको सरकारले सेवा सुधारका लागि पनि गतिलो कदम चाल्न जरुरी छ।
दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालमाथि घुस लिएको आरोप लागेको छ। सार्वजनिक मुद्दा खेपिरहेका दुईजना अभियुक्तबाट मुद्दा मिलाइदिने भन्दै प्रलोभनमा पारी 1,25,000 घुस लिएको तथ्य सार्वजनिक भएको हो।
घुस लिने र दिने देशका लागि दुवै शत्रु हुन्, तर जिल्लाकै अभिभावक मानिने प्रमुख जिल्ला अधिकारी जस्तो व्यक्तिमाथि घुस लिएको आरोप लागेको छ। घुस लिएको प्रमाण सार्वजनिक भएपछि दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले आफूले घुस नभएर पीडितलाई दिन उक्त रकम पीडकबाट लिएको बताउँछन्।
फलानु कुटपिटमा मेरो चाहिँ 80,000 खर्च भएको छ, बोलेरो भन्यो, अनि त्यहाँबाट कुरुवा बसेको भन्यो, त्यत्तिकै भरपाई गरेर ल्याएको हुन्छ क्या। मैले पनि लजिक बिना त्यत्तिकै त्यो लिन्न होइन। यो चाहिँ टेन्टेटिभली अलि बढी भएको हुनसक्छ, के कारणले यो मान्छे चाहिँ सामाजिक हिसाबले अलि असह्य भएको छ भन्ने चाहिँ हो।
नेपालको कानुनमा पीडितलाई प्रमुख जिल्ला अधिकारीले पीडकबाट असुल उपर गरी रकम दिने व्यवस्था छैन। उनले जिल्लाको मेलुङ गाउँपालिका 4 का कुमार लामासँग 90,000 र कालिन्चोक गाउँपालिका 1 का उधिम तामाङ र इन्द्रबहादुर तामाङबाट 35,000 घुस लिएको पीडितको दाबी छ।
लु बस्नुस् भनेर यत्तिकै हात समातेर ऊ भित्र तान्ने, म बाहिर तान्ने गरेर मलाई गाडीमा हालेर लगेर मोबाइल स्विच अफ पार्नु भनेर 90,000 पैसा दिएर ल्याएको छ।
लामा र तामाङ दुवै सार्वजनिक मुद्दा खेपिरहेका अभियुक्त हुन्। मुद्दा मिलाइदिने प्रलोभनमा पारेर रिजालले दुवैजनाबाट 1,25,000 रकम लिएका हुन्। प्रमुख जिल्ला अधिकारीको यस्तो कार्यले कानुनी शासनको धज्जी उडाएको छ। लामालाई 1 लाख लिएर 10,000 र तामाङसँग 49,000 लिएर 14,000को रसिद कार्यालयले दिएको छ। उनीहरूलाई प्रमुख जिल्ला अधिकारी रिजालले बन्द कोठाभित्र छुट्टा छुट्टै बन्धक बनाएर पैसा लिएको पीडितको गुनासो छ।
बुढीले वा बाख्रा बेचेर घरबाट 20,000 ल्याउनु भएको छ। त्यहाँबाट त्यो पैसा मैले लिएर सिडिओ साहबको जाँदाखेरि प्रहरीलाई भित्र छिर्न दिएन, तपाईँले बाहिर निस्क्यो भनेर मलाई मात्र बोलाएर अनि तपाईँको के गर्यो भनेदेखि 90,000 उहाँले यसरी भित्र घरमा हाल्नुभयो, 10,000 मलाई तल जा रसिद काट भनेर पठाउनु भयो।
प्रमुख जिल्ला अधिकारी जस्तो व्यक्ति नै भ्रष्टाचारमा लिप्त भएको भेटिएपछि जिल्लाका राजनैतिक दलहरूले विरोध जनाएका छन्। तरुण दल दोलखाले शुक्रबार सदरमुकाम चरीकोटमा रिजाल विरुद्ध विरोध प्रदर्शन गरेको छ। घुस लिएको कुरा बाहिरिएसँगै रिजालले बिहिबार राति नै जिल्ला छोडेका छन् भने उनलाई रातारात गृह मन्त्रालय झिकाइएको छ। उता सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आले पनि जिल्लामा नहुँदा कामकाज प्रभावित बनेको छ।
सुभाष, यतिबेला पूर्व राजा ज्ञानेन्द्र शाह प्रदेश 5 को भ्रमणमा छन्। उनले प्रदेश 5 का विभिन्न जिल्लामा रहेका धार्मिक स्थलहरूको भ्रमण सँगसँगै त्यहाँ आफ्ना शुभेच्छुकहरूसँग भेटघाटलाई पनि अगाडि बढाइरहेका छन्।
पक्कै पनि गौतम, र आज भ्रमणमा निस्केको छैटौँ दिन उनले कपिलवस्तुको गोरुसिंगेमा रहेको पशुपति मन्दिरको दर्शन गरेका छन् र आज दिनभर पूर्व राजा ज्ञानेन्द्र शाह कता कता पुगे, कस्तो भेटघाट भयो, कस्तो कुराकानी भयो भन्ने विषयमा यति बेला हामी थप जानकारी लिन्छौँ। थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, हामीलाई जानकारी गराउनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहको आज छैटौँ दिनको भ्रमण रहेको छ। आज पूर्व राजा ज्ञानेन्द्र शाह कुन कुन स्थानमा गए, त्यसै गरी को कोसँग भेटघाट भयो, जानकारी गराउनुहोस्।
पूर्व राजा ज्ञानेन्द्र शाहबाट आज कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको गोरुसिंगेमा बनेको पशुपतिनाथको मन्दिरको उहाँले दर्शन तथा पूजा पाठ गर्नुभएको छ। त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह आज दिउँसो 1 बजे आउने कार्यक्रम तय गरिए पनि करिब करिब साँझ 4 बजेतिर आफै गाडी चलाएर गोरुसिंगे आफ्नै गाडीबाट उहाँ झर्नु भएको थियो र गोरुसिंगे झरिसकेपछि स्थानीय सर्वसाधारणहरू र शुभेच्छुकहरू र राजालाई अवलोकन गर्न दर्शन गर्न आएका ठुलो सङ्ख्यामा रहेका सर्वसाधारणलाई भेटघाट गर्दै करिब उहाँ 1 किलोमिटरको दूरी पैदल हिँडेर पशुपतिनाथको मन्दिरसम्म उहाँ पुग्नु भएको थियो र यसरी राजाको उपस्थिति भइसकेपछि गाजा बाजाका साथमा ठुलो सङ्ख्यामा सर्वसाधारणहरू स्वतस्फूर्त रूपमा राजालाई हेर्नका लागि आएका थिए र राजाको भ्रमणसँगै हिन्दू राज्यको पक्षमा त्यसै गरी राजतन्त्रकै पक्षमा स्थानीय सर्वसाधारणहरूले नाराबाजी समेत गरेका छन् र यसरी ठुलो उत्साहका साथ स्वतस्फूर्त रूपमा जुटेका सर्वसाधारणहरूको उपस्थिति देखेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले करिब 1 किलोमिटरको दूरी पैदल हिँडेर मन्दिरसम्म पुग्नु भएको थियो र मन्दिरमा
गोपाल, जुन यहाँले जानकारी गराउनु भयो पूर्व राजा ज्ञानेन्द्र शाह कपिलवस्तुको गोरुसिंगे स्थित पशुपति मन्दिरमा दर्शन गर्न जाँदाखेरि त्यहाँ उनका शुभेच्छुक त्यसै गरी सर्वसाधारणको घुइँचो एकदमै लाग्यो र पूर्व राजा शाहसँग भेटघाट गर्नका लागि उनको पक्षमा नाराबाजी समेत भयो भनिरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले केही अभिव्यक्ति दिएका छन् यस क्रममा।
निश्चय नै पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणको खबर पाए लगत्तै हामी पनि 1 बजेदेखि 4 बजेसम्म पूर्व राजाको भ्रमणलाई पर्खेर बसिरहेका थियौँ र हामी लगायत सम्पूर्ण सञ्चारकर्मीहरूले राजा ज्ञानेन्द्रलाई पछ्याउँदै केही बोलिहाल्नुहुन्छ कि केही प्रतिक्रिया दिइहाल्नुहुन्छ कि भनेर हामी पछ्याइरहँदा र अन्तिम अवस्थासम्म पनि उहाँले सञ्चार माध्यममा र उपस्थित रहेका सञ्चारकर्मीहरूलाई कुनै प्रतिक्रिया दिनु भएन र उपस्थित भएका सर्वसाधारणलाई भेट्दै सर्वसाधारणले दिएको फुल माला ग्रहण गर्दै र सर्वसाधारणलाई भेटघाटमै पूर्व राजाले करिब करिब 1.5 घन्टाको समय बिताउनु भएको छ र पूर्व राजा ज्ञानेन्द्र शाहले गोरुसिंहेको पशुपतिनाथ मन्दिरको दर्शन र त्यहाँ पूजापाठ गरिसकेपछि त्यहाँबाट लगत्तै निस्केर बाणगङ्गा नगरपालिकाको जितपुरमा हिजोबाट सुरु भएको कपिलवस्तु महोत्सवको पनि उहाँले अवलोकन गर्नुभएको छ र यसरी पूर्व राजा शाहको कपिलवस्तु भ्रमणका क्रममा सर्वसाधारणहरू ठुलो सङ्ख्यामा गोरुसिंहे र त्यसै गरी हिजै पनि आयोजकले बाणगङ्गा नगरपालिकाको जितपुरमा सुरु भएको कपिलवस्तु महोत्सवमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको आगमन हुनेछ भन्ने सूचना सन्देश प्रवाह गरेका कारणले गर्दा करिब 12 बजेदेखि नै ठुलो सङ्ख्यामा सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई अवलोकन गर्नका लागि, भेट्नका लागि, हेर्नका लागि उपस्थित भएका थिए र हामीले प्रत्यक्ष रूपमा त्यहाँ गएर हेरिरहँदा ठुलो सङ्ख्यामा स्वतस्फूर्त रूपमै सर्वसाधारणको उपस्थिति देखेका थियौँ र यो भ्रमणलाई व्यवस्थापन गर्नका लागि ठुलो सङ्ख्यामा शिवसेनाका कार्यकर्ताहरू परिचालन गरिएका थिए भने सुरक्षा व्यवस्थालाई थप मजबुत पार्नका लागि कपिलवस्तुका प्रहरी प्रमुख दीप शमशेर जबराको नेतृत्वमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि खटाइएको थियो र लामो प्रतीक्षापछि करिब करिब 3 देखि 3.5 घन्टाको लामो प्रतीक्षापछि सर्वसाधारणले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट गर्न पाएका थिए। सुभाष,
गोपाल, जुन यहाँले आजको भ्रमणको विषयमा जानकारी गराउनु भयो, त्यस्तै गरी पूर्व राजा ज्ञानेन्द्र शाहको भोलिको के कस्ता कार्यक्रमहरू रहेको छ यस विषयमा जानकारी गराउनुहोस्।
निश्चय नै पूर्व राजा ज्ञानेन्द्र शाहबाट यो गोरुसिंहे स्थित पशुपतिनाथको मन्दिरकोमा पूजा पाठ गरेर त्यहाँबाट निक्ले लगत्तै कपिलवस्तु महोत्सवको पनि अवलोकन गरेर उहाँ रूपन्देहीतर्फ लाग्नु भएको छ र स्थानीय भ्रमण को व्यवस्थापन समितिका संयोजक भीष्म बन्जाडेसँग हामीले कुराकानी गरेका थियौँ, जसले यो भ्रमणको व्यवस्थापन गरिरहनु भएको थियो। उहाँका अनुसार आज पूर्व राजा ज्ञानेन्द्र शाह रूपन्देही स्थित एक रिसोर्टमा उहाँको आज बस्ने र भोलि परासी स्थित मठ मन्दिरमा पूजापाठ गर्ने र त्यहाँका सर्वसाधारणलाई भेटघाट गर्ने कार्यक्रम तय भएको भनेर हामीले बुझेका छौँ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। पूर्व राजा ज्ञानेन्द्र शाह प्रदेश 5 को साताव्यापी भ्रमणमा निस्केको आज छैटौँ दिन कपिलवस्तुको गोरुसिंहे स्थित पशुपतिनाथको दर्शन गरेका छन् भने त्यस्तै भोलि नवलपरासीमा रहेका विभिन्न शक्तिपीठको दर्शन गर्ने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। अबको पालो एभिन्युज एट बिजनेसको।
विगत 13 वर्ष अघिदेखि ग्लोबल आइएमई बैंकले र 10 वर्ष अगाडिदेखि जनता बैंकले वित्तीय कारोबार गर्दै आएका थिए। यी दुई बैंक मर्जरमा गएर आजैबाट विधिवत रूपमा कारोबार सुरु गरेका छन्। मर्जर पछि पनि बैंकको नाम ग्लोबल आइएमई बैंक नै रहेको छ।
राष्ट्र बैंकले ठूला बैंक धेरै भएको भन्दै गाभ्ने नीति लिएपछि बिग मर्जरको औपचारिक सुरुवात भएको छ। दुई वाणिज्य बैंक गाभिएसँगै नेपालमा क वर्गका वाणिज्य बैंकको संख्या 27मा झरेको छ। दुई बैंक मर्जरपछि बैंकको चुक्ता पुँजी 24 अर्ब छ भने निक्षेप सङ्कलन 2 खर्ब 13 अर्ब छ। त्यस्तै 1 खर्ब 94 अर्ब कर्जा लगानी गरेको छ।
मर्जरपछि ग्लोबल आइएमई ब्याङ्क पुँजी, व्यवसाय, शाखा सञ्जाल समेतका हिसाबले नेपालकै ठुलो तथा मजबुत ब्याङ्क बन्नेछ। बैंकको चुक्ता पुँजी करिब 19 अरब, कुल निक्षेप 2 खरब 13 अरब भन्दा बढी र कुल कर्जा 1 खरब 94 अरब चाहिँ पुग्नेछ।
बैंकले मुनाफा धेरै कमाउने गरेको तर प्रविधि क्षेत्रमा अत्यन्तै कम खर्च गर्ने गर्दा सुरक्षा चुनौती देखिएको छ। यो सुरक्षा चुनौतीको सामना गर्नुपर्ने भन्दै राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले राष्ट्र बैंकले अगाडि सारेको मर्जरको नीतिलाई तत्काल कार्यान्वयनमा लग्नुपर्ने बताए।
ठुला ब्याङ्कहरू, साना ब्याङ्कहरू भन्दा पनि विशेष गरी ठुला ब्याङ्कहरू आइटीमा तपाईँहरू डिजिटलाइजेसन त प्रोसेसमा हामी छौँ, सेन्ट्रल ब्याङ्कले भनिरहेछ। डिजिटलाइजेसनमा तपाईँहरूको खर्च अत्यन्त न्यून भयो। यो खर्च पनि तपाईँहरूले बढाउनु पर्ने स्थिति छ।
कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले बैंक मात्रै समृद्ध भएर मुलुक समृद्ध नहुने भन्दै व्यवसायी र निक्षेपकर्ता समृद्ध भए मात्रै मुलुक समृद्धिको दिशामा अगाडि बढ्ने बताए।
यति छिटो छिटो नेपालमा आम्दानी बढेर धनी हुने भए त समृद्ध नेपाल सुखी नेपाली त पोरपरारै भइसकिन्थ्यो। तर समृद्ध ब्याङ्कर मात्रै भएर त मुलुक समृद्ध हुँदैन नि। व्यवसायी पनि समृद्ध हुनु पर्यो, ब्याङ्कका लगानीकर्ता पनि समृद्ध हुनु पर्यो, निक्षेपकर्ताको पनि समृद्धिलाई ख्याल गर्नु पर्यो। सबै समृद्ध भए मात्रै मुलुक समृद्ध हुने हो।
यी दुई बैंक एक भए पनि अन्य वाणिज्य बैंकहरूले एक आपसमा गाभिने प्रयास गरेका छैनन्। ठूला बैंकहरूले विकास बैंक र फाइनेन्स कम्पनीहरूमा नै आँखा लगाइरहेका छन्। क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
अब 13औं दक्षिण एसियाली खेलकुद साग सम्बन्धी खबर।
17 वर्षीय युवा गल्फर सुभाष तामाङले नेपाली गल्फलाई ऐतिहासिक सफलता दिलाएका छन्। साग इतिहासमै नेपाली गल्फले जितेको यो पहिलो स्वर्ण हो भने सुभाषको दुई स्वर्णले सुनमा सुगन्ध थपिदिएको छ। इन्डिभिजुअलतर्फ सुभाष तामाङले शानदार प्रदर्शनका साथ बंगलादेशका मोहम्मद फरहादलाई पराजित गर्दै स्वर्ण आफ्नो नाममा लेखाएका हुन्। अन्तिम 18 होलको सुरुवात गर्दा सुभाषसँग 8 स्ट्रोकको अग्रता रहेको थियो। तेस्रो दिनको समाप्तिमा सुभाष तामाङले नेपालकै निरज तामाङलाई पछि पारेका थिए। निरज तामाङले अन्तिम दिन खेल बिगारे भने सुभाषले उत्कृष्ट लयलाई कायमै राखे। उनले 3 अन्डर 69 अङ्क जोड्दा समग्रमा 14 अन्डर 274 अङ्कका साथ स्वर्णमाथि कब्जा जमाएका हुन्। यो क्रममा उनले बंगलादेशका प्रतिद्वन्द्वीलाई 8 स्ट्रोकको शानदार नतिजामा पराजित गरे। सुभाषले कुनै पनि समय सङ्घर्ष गर्नु परेन। तेस्रो र 9 होलमा बढीको सफलता प्राप्त गर्दा पाँचौं र सातौं होलमा एक एक स्ट्रोक खेर फालेका थिए र फ्रन्ट नाइन इभन पारमा सकाए। ब्याक नाइन भने 3 अन्डरमा सकाए। शानदार सुरुवात गर्दै 10औं, 11औं र 12औं होलमा लगातार 3 बढीको सफलता प्राप्त गरेका थिए। 14औं होलमा 61 खेर फाले पनि अन्तिम होलमा बढीको सफलतासँगै शानदार शैलीमा नेपाललाई स्वर्ण पदक दिलाएका छन्। बंगलादेशका फरहादले कुल 282 अङ्क जोडे र दोस्रो स्थानमा समेटिएका छन्। नेपालकै शुक्रबहादुर राई भने कुल 284 अङ्कका साथ तेस्रो भएका छन्। यसरी सुभाष तामाङ घरेलु भूमिमा छाउन सफल रहे। उनले व्यक्तिगत तर्फ मात्र होइन, टिम स्पर्धामा पनि स्वर्ण पदक जित्दा स्वर्ण संख्या 2 पुर्याएका छन्। उनले टिम इभेन्ट्समा शुक्रबहादुर राई, टङ्कबहादुर कार्की र निरज तामाङसँग मिली राष्ट्रलाई स्वर्ण दिलाएका हुन्। नेपालले स्वर्ण जित्ने क्रममा कुल 838 अङ्क बनाएको थियो। यो स्पर्धामा बंगलादेश दोस्रो भए पनि श्रीलङ्काले तेस्रो स्थानमै चित्त बुझाएको छ। यसरी नेपाली गल्फर घरेलु गल्फ कोर्समा छाउन सफल भएका छन्। यो सँगै नेपाली गल्फमा थप ऊर्जा मिल्ने अपेक्षा गर्न सकिन्छ। विशेष गरी सुभाष तामाङको प्रदर्शन अब्बल रह्यो र मात्र 17 वर्षका सुभाषबाट अझ धेरै सफलताको आश गर्न मिल्ने सम्भावना देखिएको छ।
I request all our chief guests to confer the mission of Nepal, Mr. Pitambar Timsina, to say a few words.
जलपरी गौरीका सिंहको जादु पौडी पोखरीमा चलिरहँदा नेपाललाई दोस्रो स्वर्ण दिलाउन सफल भएकी छिन्। गौरिकाले शुक्रबार 200 मिटर ब्याकस्ट्रोकमा नेपाललाई स्वर्ण पदक दिलाएकी छिन्। अघिल्लो दिन गौरिकाले 200 मिटर फ्री स्टाइलमा स्वर्ण जितेकी थिइन्। निर्धारित दूरी 2 मिनट 17.73 सेकेन्डमा पूरा गर्दै गौरिका लगातार दुई स्वर्ण पदक जित्न सफल भएकी हुन्।
गौरीका फर्स्ट छ छैन हेर त, गौरीका फर्स्ट छ कि छैन?
यो स्पर्धामा गौरिकाले अन्य 7 प्रतिस्पर्धीलाई पछि पार्दै स्वर्ण जितेकी हुन्। यसरी नेपाली पौडीकै इतिहासमा लगातार दुई स्वर्ण जित्ने गौरिका सिंह पहिलो नेपाली पौडी खेलाडी बन्न सफल भएकी छिन्। अघिल्लो दिन गौरिकाले 200 मिटर फ्री स्टाइलमा स्वर्ण पदक जित्दै नेपाली पौडीलाई ऐतिहासिक सफलता दिलाएकी थिइन्। गौरिकाको लगातार दुई स्वर्णसँगै उनले अझै स्वर्ण जित्ने आकलन गर्न सकिन्छ। 13 वर्षकै उमेरमा ओलम्पियन बनेकी गौरिकाबाट अझ बढी अपेक्षा समेत रहेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।